भारतले नेपाली भूमि मिचेको विरोधमा राष्ट्रिय जनमोर्चाले मोटरसाइकल ¥याली निकालेको छ। ¥याली डडेल्धुराबाट सुरु भएर 13 गते दार्चुलाको सदरमुकाम पुग्नेछ। कालापानी, लिपुलेक र लिम्पियाधुरा सहित सार्वजनिक गरिएको भारतीय नक्सा खारेजीको माग सहित मार्च कार्यक्रम आयोजना गरिएको राष्ट्रिय जनमोर्चाले जनाएको छ।
लेकमा जुन भारतीय अतिक्रमण भएर भारतीय सेनाहरूको राखेका छन्, यसका यी सेनाहरूलाई त्यहाँबाट हटाउनका निमित्त र राष्ट्रको रक्षाका निमित्त हामीले धनगढीदेखि कालापानीसम्म, दार्चुलासम्म विभिन्न ठाउँमा सभाहरू, कोणसभाहरू, पर्चाहरू वितरण गर्ने कार्यक्रम, मोटरसाइकल र्यालीहरू हामीले सञ्चालन गरेका छौँ। मूलत यो के छ भने हामीले राष्ट्रियताको रक्षाका निमित्त यो कुराहरू सञ्चालन गरिरहेका छौँ।
अभियानका क्रममा आज बिहान डडेल्धुरामा कोणसभाको आयोजना गरियो। यस्तै दिउँसो बैतडीको पाटनमा कोणसभा गर्दै दार्चुलाको गोकुलेश्वर पुग्ने कार्यक्रम रहेको छ।